ल केटा, हल्ला कम है। ल, हल्लै छैन अब त। हेलो नमस्ते, म हरिकुमार। आज चाहिँ यो भिडियोमा तपाईँलाई एउटा न्युज भन्छु है त।
एकछिन एकछिन हरि दाइ, नयाँ प्रोडक्ट आएको छ नि, यसको रिभ्यू हानिदिनु न बरु। क्या मन परिरहेको थियो, के के छ फिचर सब भन्नु मलाई।
के हो यो त नयाँ? ए, यो चाहिँ GP200 एकदम चलेको हो यो त है। ल ठिकै छ, अब न्युज पछि म अहिले भनौँला, पहिला यसकै बारेमा कुरा गरौँ त है त। यो पनि मैले अनबक्सिङ गरेको छैन, खै यो त मैले फर्स्ट फर्स्ट टाइमै होला हेरेको। ल ठिकै छ, म पहिला अनबक्सिङ गर्छु, के के आउँदो रहेछ सबै हेरौँ, पछि साउन्ड पनि सुनौँ होला है त। मेन त यसको बारेमै हेर्नु पऱ्यो, डिटेलै हेरौँ न, पहिला यसको डिटेलकै कुरा गर्छु है त। ल यो चाहिँ नि भ्याल्भोटोनको GP200X multi effect processor भनेर दिएको छ, यस्तो बक्स छ है। ओके ल, बिस्तार म अनबक्सिङ गर्दै जान्छु होइन यहाँबाट। अब यहाँ त सबै एम्पहरूको के के फोटो रहेछ, बक्स पनि दामी रहेछ। ओके ल, खोल्ने बित्तिकै यहाँ आयो। यो चाहिँ नि अब यो सबै म्यानुअल छ है, म्यानुअल छ। यो तपाईँले म्यानुअल चाहिँ हेर्नुहोस्, दुईवटा ल्याङ्ग्वेजमा रहेछ। यो त के हो, पुरा म्याट जस्तो रहेछ है। ल ठिक छ, अब यो चाहिँ नि यता राखौँ। ओके, यो के हो? 10th anniversary रे के हो यो त? खै के हो यार यो? ओ my God, एउटा पिक प्लस किरिङ यो किचेन दिएर रहेछ तपाईँलाई। अनि यो फेरि यो कस्तो दामी रहेछ, एकताल यो त खोलेर देखाउनु पऱ्यो यार, यो त दामी रहेछ नि। यस्तो नि आउँछ र भने मलाई थाहा नै थिएन यार। वाह, ओ यहाँभित्र पिक राख्नु मिल्ने रहेछ, पिक ब्याग रहेछ यार, कस्तो राम्रो है। ओके, म यता राख्दै जान्छु। अनि तपाईँले यहाँ पिक पाउनुहुन्छ भ्याल्भोटोनको ज्याज 3 जस्तो रहेछ है। यता राखौँ है त, यो सामान म यता राख्दै जान्छु। ओके, अर्को एउटा बक्स छ, यो के हो भन्दाखेरि ओ यो चाहिँ नि एडाप्टर रहेछ है, पावर दिनु परिहाल्यो। ओके, डाटा केबल अभियसली अहिले मल्टी इफेक्ट प्रोसेसरहरूमा चाहिँ नि अब डेस्कटप हुन्छ नि फ्रेन्डली हुन्छ, म्याकमा होस् विन्डोज होस् जहाँ पनि चलाउनु मिल्छ, त्यही भएर डाटा केबल छ। टाइप सी छ है, टाइप सी टू अनि युएसबी छ है। ओके, अब आयो मेन हाम्रो सामान। ओए कस्तो गरम हो यो त, वेटी छ त यार, हेर्दाखेरि हल्का जस्तो लागिरहेको छ। ओके, ल wow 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 wow, blue, के ब्लू, नेभी ब्लू त होइन, तर यो ब्लूमा यो प्याडल चाहिँ नि यो अब रेड क्या, यो अब कस्तो रेड दामी दिएको क्या। अनि कतिवटा बटनहरू पनि यो रेड भनौँ कि अब के भन्ने यसलाई, त्यस्तै कलर अलिकति एट्र्याक्टिभ देखिन्छ है। अनि यो चाहिँ नि क्रोम ब्ल्याक छ फुट स्विचहरू चाहिँ है त। अब बिस्तारो म तपाईँलाई यसको सबै कुराहरू भन्छु, अनि त्यसपछि हामी यसको इनसाइड अलिकति जानु पर्ला है त। अब फर्स्टमा चाहिँ नि म तपाईँलाई डिटेलको लागि चाहिँ नि मजाले अगाडिबाट अलिकति देखाउँछु है त, अलिकति क्यामेरा जुम गर्छु अनि त्यसपछि देखाउँछु है त। ल फर्स्टमा चाहिँ नि म ब्याक प्यानल देखाउँछु यसको त। ब्याक प्यानलमा हेर्न सक्नुहुन्छ इनपुट आउटपुट सेन्ड रिटर्न धेरै कुरा छ। म सर्रै यताबाट जान्छु तपाईँको है त। अब यहाँनिर देख्न सक्नुहुन्छ एक्सप्रेसन अनि एफएस भनेको छ। यो चाहिँ एक्सप्रेसन प्याडल तपाईँलाई एक्स्ट्रा चाहियो भने अनि फुट स्विच चाहियो भने यहाँ जोड्न सक्नुहुन्छ है। इनपुट भनेको तपाईँको गिटार इनपुट यहाँ जोड्ने है, अक्जिलरी इन दिएको छ, त्यसपछि सेन्ड रिटर्न दिएको छ, यहाँ देख्न सक्नुहुन्छ सेन्ड रिटर्न। तपाईँले एफएक्स लुप पनि यो चेनमा हालेर चलाउन सक्नुहुन्छ है त। अब अनब्यालेन्स आउटपुट जुन हाम्रो ज्याकको लागि दिएको छ लेफ्ट राइट भनेर स्टेरियो टाइपले है, दामी छ। अनि ग्राउन्ड लिफ्ट छ यहाँ, त्यसपछि ब्यालेन्स आउटपुट छ, जुन कि पिए तपाईँले हुन्छ साउन्ड कार्डदेखि लिएर जे कुरामा जोड्न सक्नुहुन्छ। यो चाहिँ एक्सएलआर दिएको छ है। अब यो मोनो र एक्सएलआर दिएको भएर एकदम यो चाहिँ एकदम भर्सटाइल छ है त। प्लस बेडरुम प्र्याक्टिसको लागि चाहिँ हेडफोन पनि दिएको छ, अनि MIDI in and MIDI out. अहिले पनि आएर मिडी चाहिँ नि पोर्ट छोडेको छैन होइन, यो हो अलिक क्लासिक ओल्ड टाइपको मिडी तपाईँले यहाँ कनेक्सन देख्न सक्नुहुन्छ है त। प्लस तपाईँले अब आफ्नो डेस्कटपमा चलाउनको लागि चाहिँ युएसबी दिएको छ, अनि यसको अफ अन स्विच भयो, अनि यहाँनिर चाहिँ तपाईँले 9 भोल्टको एडाप्टर जुन यसमा आउँछ त्यो लगाउन सक्नुहुन्छ है त। यो भयो हाम्रो ब्याक प्यानल। अब हामी फ्रन्ट प्यानलमा जान्छौँ है त। ल अब हामी ब्याक प्यानल सिद्धिहाल्यो, फ्रन्ट प्यानल छौँ है। मैले अन पनि गरिसकेँ है त। अब अन गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले है पुरै प्यानल चाहिँ नि। अब म सर पहिला फुट स्विचहरू काम देखाउँछु। अभियसली ब्याङ्क भनेको छ, ब्याङ्क अप ब्याङ्क डाउन है, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। 1 2 3 यो चाहिँ ब्याङ्क भयो होइन। अब ब्याङ्क भएपछि यो ब्याङ्कको अब तपाईँलाई एबिसिडीमा कुन चाहिन्छ त्यसलाई थिचेपछि तपाईँले त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। ब्याङ्क ए, ब्याङ्कको एबिसिडी भनेपछि तपाईँले अब 4मा ए होइन, अब 5मा ए जानु पऱ्यो भने 5को ए यसरी है त। यसरी चाहिँ तपाईँले ब्याङ्क र यो फुट स्विचहरू चाहिँ चलाउन सक्नुहुन्छ। अभियसली अब कन्ट्रोल भनेको छ, यो कन्ट्रोलले धेरै कामहरू गर्न सक्छ। तपाईँले यसमा भएको एक्स्ट्रा हुन्छ नि एफेक्ट्सहरू अफ अन गर्नेदेखि लिएर यहाँनिर लुपरको लागि पनि तपाईँले होल्ड गरेर लुपर पनि अन गर्न सक्नुहुन्छ यसको है। अनि यहाँनिर होल्ड फर ट्युनर भनेको छ, यसले थिचिरह्यो भने चाहिँ नि ट्युनर अन हुन्छ होइन, अनि तपाईँले फेरि थिच्यो भने चाहिँ नि फेरि नर्मल मोड आउँछ। प्लस तपाईँले यसमा ट्याप टेम्पो पनि गर्न सक्नुहुन्छ, तपाईँको यहाँनिर बिपिएम चेन्ज हुन्छ है, स्क्रिनमा देख्न सक्नुहुन्छ त। अब यिनीहरू चाहिँ यति भयो। अझ धेरै फङ्सनहरू चाहिँ तपाईँले यहाँ भित्रबाट चलाउन सक्नुहुन्छ। यो चाहिँ नर्मल्ली हामीले बाहिरबाट चलाउँदाखेरि यस्तो हुन्छ है त। अब अलिकति माथिपट्टि जाउँ, यहाँनिर देख्न सक्नुहुन्छ 4.3 इन्चको डिस्प्ले दिएको छ है, दामी छ डिस्प्ले, कलर डिस्प्ले छ है त। अब यहाँनिर माथिबाट जाउँ, यहाँनिर अब सर हेर्नु पर्दाखेरि अब कुनै पनि यो प्याच तपाईँले एडिट गर्नु पऱ्यो भने अब कुनै एउटा बटन थिच्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँले यो हाम्रो सिग्नल चेन देख्न सक्नुहुन्छ। अलिकति अब यो टल्केर नदेख्ला है, यहाँ प्री भनेको छ, वावा भनेको छ है। अब वावा अफ छ भने तपाईँले फेरि यसरी थिच्ने डबल क्लिक गऱ्यो भने चाहिँ अन हुन्छ है त, अफ हुन्छ अन हुन्छ है त। म सबै अन गर्छु अनि अलिकति देखेला, यो डिस्टोर्सन भयो, एम्प भयो, अब यो नोइज, मेरो बिचमा नोइज गेट होला यो है, त्यसपछि क्याब भयो, त्यसपछि यहाँ इक्यू देख्न सक्नुहुन्छ, मोडुलेसन छ, त्यसपछि डिले छ, रिभर्ब। अब यो चाहिँ नि चेन मात्र भयो। अब जस्तै तपाईँले यसमै चाहिँ नि अब मानौँ कि यहाँनिर मोडुलेसन भयो भने मोडुलेसनको चाहिँ यहाँनिर के के चाहिन्छ तपाईँलाई यहाँबाटै सेलेक्ट गर्न सक्नुहुन्छ, यहाँ पुरै आउँछ है त। अब त्यस्तै गरेर डिलेमा नि यहाँ आउँछ, अनि यहाँनिर कहाँनिर छ यसको तपाईँले देख्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले अफ अन गर्न सक्नुहुन्छ यहीँबाट है। एकचोटि थिच्दाखेरि चाहिँ नि सेलेक्ट गर्ने आउँछ, फेरि थिच्यो भने चाहिँ अफ पनि हुन्छ अन पनि हुन्छ है। अनि तपाईँलाई यो अफ अन गरिसकेपछि यही प्याच सेभ गर्नु छ भने यो सेभ बटन थिच्ने, अनि अब यो नाम चेन्ज गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। अहिले मलाई सेभ गर्नु छैन, त्यही भएर म ब्याक जान्छु है त। यति हो। अनि अरू भनेको डाइरेक्ट यहाँ भोल्युम कन्ट्रोल गर्न मिल्छ, गेन गर्न मिल्छ है, बेस ट्रेबल सबै चाहिँ डाइरेक्ट दिएको छ, भित्र गइरहनु पर्दैन। त्यस्तै गरेर यहाँनिर प्याचको भोल्युम है, प्यान, अनि त्यसपछि यहाँ बिपिएम है, यो बटनहरू चाहिँ नि डिफ्रेन्ट एफेक्ट्सहरूको डिफ्रेन्ट नबहरू चाहिँ नि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ है त। अनि मास्टर भोल्युम भइहाल्यो यो हाम्रो ओभरअल होइन। त्यसपछि यहाँनिर एउटा ड्रम भनेको छ, यो चाहिँ हाम्रो ड्रम बिटहरू छ यसमा चाहिँ नि है। यहाँनिर बिट बजिसकेको छ, तपाईँले यहाँ भित्रबाट चाहिँ नि यसलाई ड्रम हुन्छ नि सेलेक्ट गरेर तपाईँले लुपको लागि चलाउन सक्नुहुन्छ। अहिले म त्यो देखाउन फेरि भिडियो लामो हुन्छ है त। अब त्यसै गरेर ग्लोबल भनेको छ, ग्लोबल भनेको चाहिँ तपाईँको इनपुट आउटपुट, फुट स्विचले के गर्ने, युएसबी के गर्ने, एक्सप्रेसन क्यालिब्रेसन गर्नेदेखि लिएर मिडी जुन यसको ब्याक प्यानलहरू अनि फ्याक्ट्री रिसेटहरू चाहिँ तपाईँले यो ग्लोबलबाट गर्न सक्नुहुन्छ। अब यो चाहिएन भने फेरि हामी ब्याक थिच्छौँ, जस्ता त्यस्तै भयो है। नर्मल्ली चाहिँ तपाईँले चलाउने भनेको यसरी नै चलाउन सक्नुहुन्छ। प्लस यहाँ एक्सप्रेसन प्याडल तपाईँले भोल्युम, मोडुलेसन अनि त्यसपछि वावा जेमा पनि तपाईँले यो साइन गरेर चलाउन सक्नुहुन्छ। यो चाहिँ नि एक्सप्रेसन प्याडल है त। ल यो भयो, यो चाहिँ नि तपाईँको नर्मल हाम्रो फ्रन्ट प्यानलको डिटेल। अब मैले तपाईँलाई यसको सब ब्याक प्यानल, फ्रन्ट प्यानल देखाएँ, प्लस यसको डिटेलहरू पनि मैले तपाईँलाई भनिहालेँ है। अब साउन्ड सुन्नु छ भने पछि म तपाईँलाई फेरि साउन्डको चाहिँ छुट्टै भिडियो बनाउँछु, किनभने यही भिडियो फेरि लामो भइसक्यो, अझ बोरिङ हुन्छ भनेर है त। अब साउन्ड चाहिँ म पछि सुनाउला है। अब यसको बारेमा अरू केही कुरा सोध्नु छ भने हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, अनि केही कुरा कन्फ्युज छ भने पनि तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। यसलाई ट्राई गर्नु छ भने हाम्रो गिटार सपको ब्रान्चहरू भिजिट गर्न सक्नुहुन्छ है। अब बाँकी कुरा चाहिँ तपाईँले पनि हेर्न सक्नुहुन्छ है त। जाँदा जाँदा हाम्रो भिडियोलाई लाइक गरिदिनु, share, subscribe. Thank you for watching.